आज पावर हाउसको ढलान हुने दृश्य देखिसकेको छ भने यहाँनिर पाइप जडानको लागि यसरी कामदारहरू परिचालन पनि भइसकेको छ। यो ढलान अब एक घन्टामा हुनेवाला छ। साथीहरूलाई म त्यो ढलान भएको अवस्थामा सम्पूर्ण भिडियो चाहिँ तपाईँहरू माझ ल्याएर राख्नेछु। भिडियोलाई नछुटाई हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, भिडियोमा जोडेर बसिदिनु होला, मेरो च्यानलमा जोडेर बसिदिनु होला। साथीहरू पूर्ण स्वागत गर्दछु। आज साँझको अपडेट लिएर तपाईँहरू माझ आइसकेको छु भने तपाईँहरूलाई आज विशेष मैले यो पावर हाउस निर्माण र हाइमास्ट पोलको बारेमा जानकारी गराउने छु भने आज निकै नै खुसीका साथ तपाईँहरूलाई एउटा सूचना पनि प्रकाशन गर्नेवालामा छु। त्यो के हुनेछ तपाईँहरूलाई म बिस्तारै भिडियोमा भन्नेछु भने अहिले देखिरहनु भएको छ यसरी यो जुन पावर हाउस छ यो पावर हाउसको लागि ढलान कार्य सुरु हुनेवाला छ र त्यही अनुरूपले चाहिँ यसरी अहिले पाइपहरू बिछाएर राखेको अवस्था छ भने यसमा अब आज सम्भवतः ढलान हुने पनि एउटा छाटकाट देखिसकेको छ। तपाईँहरूलाई मैले यो ढलान भएको कार्य अघिको जुन पाइप फिटिङ छ त्यसको सम्पूर्ण भिडियो चाहिँ यही भिडियोमा हाल्नेछु। यहाँ देखिरहनु भएको छ यो पावर हाउस निर्माणमा तल्लो जुन यो स्ल्याब ढलान छ र यसमा जुन तल्लो बिम ढलान आदि इत्यादि ढलानहरूको लागि चाहिँ यसरी टोली आइसकेको छ र टोली आए पश्चात यसमा ढलान हुने खालको एउटा वातावरण देखिसकेको छ। तपाईँहरूलाई सम्पूर्ण जानकारी अहिले दिनेछ भने यहाँनिर त्यो ढलान पश्चात चाहिँ यसमा फेरि रिटेन्सन वाल र स्ल्याब ढलानको कामहरू हुनेछ भने यहाँ साथीहरूले यसरी चाहिँ पाइपहरूलाई लामो बनाएर त्यो पावर हाउसतर्फ लाग्ने कार्य भइसकेको छ। यो कार्य आज बेलुका हुने खालको एउटा माहौल सृजना भइसकेको छ भने कामदार पनि आज निकै नै उपस्थित गराइसकेको छ। अहिले पावर हाउस निर्माणको यो तल्लो ढलानको लागि देख्न सक्नुहुन्छ कतिको एउटा जोस जाँगरका साथ चाहिँ यहाँ कामदारहरू उपस्थित गराइएको छ भने मिसिन पनि आएर रेडी अवस्थामा बसिसकेको जानकारी गराउन चाहन्छु। यो बेलुका ढलान भएको अवस्थामा चाहिँ तपाईँहरूलाई म सम्पूर्ण ढलानको भिडियो पनि हाल्ने नै छु। त्यसको लागि मेरो च्यानलमा जोडिएर बस्नलाई आग्रह गर्दछु। निकै राम्रो खालको माहौल धेरै पछि चाहिँ यहाँ सृजना भइसकेको छ। जुन जेनेरेटर आएको थियो त्यो जेनेरेटर चाहिँ अहिले अल्पत्र अवस्थामा रहेको र यो पावर हाउस चाँडै निर्माण भए पश्चात चाहिँ त्यो जेनेरेटरको जुन दुईवटा जेनेरेटर छ त्यो जेनेरेटरलाई चाहिँ यसरी राखिने खालको कार्य चाहिँ शीघ्र गर्नुपर्ने छ भने तपाईँहरूलाई मैले जुन खुसीको कुरा गर्दै थिएँ त्यो चाहिँ अहिले जुन हाइमास्ट पोल जडानको लागि चाहिँ क्रेन इन्डियाबाट नेपाल ल्याइसकेको छ भने अब केही दिनमा चाहिँ इन्डिया नेपालको बाटो हुँदै यो ट्यु मैदानसम्म आइपुग्नेछ र त्यस पश्चात चाहिँ तिनवटा हाइमास्ट पोल चाहिँ फाउन्डेसनमा जडान हुने कार्य हुनेछ भने अर्को तिनवटा जुन हाइमास्ट पोलहरू छ त्यो चाहिँ बिस्तारै बिस्तारै आउँदै गर्नेछ भने तिनवटा चाहिँ जडानको प्रक्रिया चाहिँ अघि बढ्नेछ। त्यसको लागि केही दिन 2-4 दिनको समय लाग्नेछ। तपाईँहरूलाई त्यो पनि म जुन क्रेनले फिटिङ गरेको 45 र 55 मिटरको हाइमास्ट पोल जडानको भिडियो पनि ल्याउने छु भने अहिले जुन नेपालमा भएको त्यो क्रेन छ अलिकति महँगो भएको हुनाले चाहिँ यो कम्पनीले इन्डियाबाटै क्रेन मगाएको छ भने इन्डियाबाट मगाएको क्रेन नेपालसम्म आइसकेको छ। त्यो निकै खुसीको कुरा र अब हामीले हाइमास्ट पोल जडानको कार्य देख्नेछौँ। देख्नुहुन्छ साथीहरू, सम्पूर्ण केबलहरूलाई चाहिँ यसरी अन्डरग्राउन्ड गरेर एकै ठाउँमा ल्याएर राखिसकेको छ भने यो केबलहरूलाई चाहिँ केही समय लागे पश्चात जुन यो पावर निर्माण हुन्छ, पावर हाउस निर्माण हुन्छ, यो पावर हाउस निर्माण भए पश्चात त्यसमा जेनेरेटर राखिएर बल्ल चाहिँ यो पावरको सप्लाई हुन्छ भने अहिले यसलाई यसरी सिल गरेर राखिसकेको छ। तारहरू नबिग्रोस् भनेर यसलाई सिल गरेर सम्पूर्ण तारहरूलाई सिल गरेर राखेको छ र यो सिल चाहिँ जब सम्पूर्ण कामहरू फ्लड लाइट आउने र हाइमास्ट पोलको जडान कार्य भए पश्चात मात्रै यसलाई चाहिँ तपाईँको पावर हाउसभित्र राखिन्छ भने अहिलेलाई चाहिँ यो जुन तातो खबर छ अहिले आजको दिनसम्म आइपुग्दाखेरि आज चाहिँ यसरी पावर हाउसको यो लोवर ढलानको कार्य चाहिँ सुरु भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ फर्माहरू जुन ढलानको लागि राखिसकेको छ भने अब केही घन्टामा यो ढलानको कार्य सम्पन्न हुनेछ साथीहरू। त्यो सम्पन्न भए पश्चात चाहिँ यसमा अर्को टाइप बिम माथिको स्ल्याब बिम र अनि वाल उठाएर अर्को ढलानहरू गर्ने कार्य पनि हुनेछ। निकै नै राम्रो तरिकाले चाहिँ अब यसलाई अगाडि बढाइनेछ। सम्पूर्ण कार्यहरू जुन स्टेडियमको कार्य थियो त्यो एकातर्फ चल्दैछ भने अहिले यो कार्यहरू एकातर्फ चलिरहेछ। तपाईँहरूलाई मैले यो जानकारी चाहिँ आज भिडियोमा गरेँ भने यसरी गोलो गोलोवाला टर्निङ राउन्डवाला सम्पूर्ण एक ठाउँबाट अर्को ठाउँमा लाने खालको सम्पूर्ण पाइपहरू ल्याएर बिछाइसकेको छ। त्यो पनि तपाईँहरूमाझ मैले जानकारी गराएको छु साथीहरू। भने यहाँनिर तपाईँहरूलाई देखाएँ जुन मेसिन छ त्यो मेसिन पनि आएर स्ट्यान्ड बाई अवस्थामा रहेको छ भने त्यसको पनि म भिडियो एकैछिनमा बनाउने छु साथीहरूलाई। भने यसरी ढलानको मेसिन रेडी अवस्थामा राखिसकेको छ र सम्पूर्ण फर्मा फ्रेम ठोक्ने काम पश्चात चाहिँ यहाँबाट जुन यो पाइपको मार्फत चाहिँ सम्पूर्ण मिक्सरहरूलाई उता पठाइन्छ भने तपाईँहरूलाई मैले देखाएँ। यसरी ढलानको मेसिन आरएमसी मेसिन चाहिँ आइसकेको छ र यो आरएमसी मेसिन निकै नै सुन्दर छ। जुन अर्को खालको आरएमसी मेसिनभन्दा चाहिँ यो केही बेग्लै छ। तपाईँहरूलाई मैले यसको पुरै प्रिभ्यू पनि गराएर देखाउँछु। यो देख्न सक्नुहुन्छ यस्तो खालको आरएमसी मेसिन चाहिँ ल्याइसकेको छ। यो निर्माण कम्पनीले अर्कै खालको आरएमसी मेसिन ल्याइसकेको छ अनि केही बेरमा ढलानको कार्य चाहिँ सुरु हुने खालको दृश्य आइसकेको छ। तपाईँहरूमाझ म सम्पूर्ण भिडियो चाहिँ देखाइरहनेछु भने अहिले हाइमास्ट पोल जडान भएको छैन र आज सम्पूर्ण भिडियो म तपाईँहरूलाई यो जुन भिडियो बारे चाहिँ यो आजको ढलानको बारेमा देखाइन गइरहेको छु भने बेलुका अर्को भिडियो सहित पनि म आउने नै छु। जुन ढलान हुने बेलाको भिडियो लिएर आउने नै छु। तपाईँहरूले त्यति बेलासम्म मेरो भिडियो हेरेर बसिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सम्पूर्ण यो भिडियोको जानकारी र ढलानको जानकारी लिएर चाहिँ म पावर हाउसको जानकारी लिएर फेरि प्रस्तुत हुनेछु। त्यति भन्दै अहिलेको लागि हस्, धन्यवाद।